हरि रोका चाहिँ मेरो दाइ पनि साथी पनि, हामी धेरै सङ्गत पनि गरेको र हाम्रो विषयहरू पनि हाम्रा एजेन्डाहरू पनि उस्तै उस्तै भएको हुनाले हामी धेरै लामो समयदेखि सँगसँगै हिँडिरहेछौँ, सँगसँगै बोलिरहेछौँ। र उहाँ अचानक चुनावमा उठ्ने, अलि अगाडिसम्म उठ्ने कुरा थिएन किनभने हाम्रो भेट भइरहेको थियो। अचानक यहाँ त मलाई सबैले चुनावमा उठाउने भए के गरौँ भन्नुभयो। अब यस्तो परिस्थिति छ आजको हाम्रो देशको, यो सामान्य चुनाव होइन। हेर्नुहोस्, एकदम जटिल र कठिन परिस्थिति छ। हेर्नुहोस् आजको यो सजिलो होइन, हेर्दा मात्रै सजिलो जस्तो देखिएको चुनाव आइरहेछ, मान्छे चुनावमा भोट मागिरहेछन्, पार्टी भनेका छन्, हिँडेका छन्, दौडेका छन्, रमाइलो फेसबुकमा दृश्य देखिरहेछ जस्तो लाग्छ, तर त्यति सजिलो परिस्थिति होइन यो। मैले हरिदाईलाई पनि ठ्याक्कै यही कुरा भनेको थिएँ, यो सजिलो परिस्थिति छैन आजको। किन हरि रोका जस्तो मान्छेको अझ राजनीतिक भूमिका, पहिला उहाँले धेरै बौद्धिक राजनीतिक विभिन्न खालको भूमिका त निर्वाह गर्नुभयो, अझ धेरै प्रखर राजनीतिक भूमिका किन चाहिन्छ त अब? किनभने अस्तिको आन्दोलनले हामीलाई नयाँ तरिकाले सोच्न भनेको छ। हामीले योभन्दा अगाडि इतिहासदेखि हेर्दै आयौँ भने एउटा कुरा के देखिन्छ भने भ्रष्टाचारको कुरा होस् या समाजको विभिन्न सेक्टरको, शिक्षाको, स्वास्थ्यको, भौतिक संरचनाको विकासको कुरा होस्, जति जनताको अधिकार फराकिलो हुँदै जान्छ, जति राज्य जनतासित सहकार्य गर्न आउँछ, उति धेरै त्यो बढेको देखिन्छ। राणाकालमा हेर्नुभयो भने राणाले अरूलाई पढ्नै दिँदैनथे, राज्यको सम्पत्ति सबै आफ्नै पोल्टामा हाल्थे, केही पनि हुँदैन थियो। 7 सालमा प्रजातन्त्र आयो, ब्रेक भयो सिस्टम, अब अलि फराकिलो भयो, मान्छे पढ्न पाउने भए, स्कुल कलेज मान्छेले स्वतःस्फूर्त आफै पहल कदमी लिएर गाउँ गाउँमा स्कुल खोल्न थाले मान्छेहरूले, राज्यले त्यसलाई सपोर्ट गर्नुपर्ने स्थिति आयो, सकेको जति गर्यो त्यति बेला जति सक्थ्यो, बढ्दै गयो त्यो राज्य र जनताको सहकार्य। अब 17 साल भएपछि फेरि दरबारियाहरूको हैकम भयो। हेर्नुहोस्, 17 सालपछि पञ्चायतभरि दरबारिया सीमित चाहिँ अलिक ठुल्ठुला सामन्तहरूको मात्रै हैकम हुने, फेरि जनताको अधिकार खुम्चिने बित्तिकै विकासको तरिका फरक पर्यो। एकदम एलिटहरू बसेको ठाउँमा धेरै विकास त्यति बेला जे जति उपलब्ध थियो त्यो धेरै जाने भयो, आम जनता भएको ठाउँ कम जाने भयो। त्यसलाई 46 सालले तोडिदियो। त्यसपछि 62 63 पछाडि हेर्नुभयो भने भ्रष्टाचारको गति पनि त्यस्तै देखिन्छ। जति जनताको अधिकार बढ्दै जान्छ भ्रष्टाचारको तरिका र ग्राफ पनि घट्दै जान्छ। अब भ्रष्टाचार पुरै हट्छ कि हट्दैन कसैलाई पनि थाहा छैन, संसारमै थाहा छैन। तर जनताको अधिकार फराकिलो हुँदाखेरि, जनताको हातखुट्टा चल्ने स्थिति पैदा हुँदाखेरि र राज्यले जनतालाई सपोर्ट गर्ने ठाउँमा पुग्दाखेरि चाहिँ भ्रष्टाचार पनि घट्ने रहेछ र समाजको प्रगति पनि राम्रो हुने रहेछ। अब यो सङ्कटबाट हामी अगाडि जाने, अहिलेको परिस्थितिबाट अगाडि जाने हो भने हामीले हरि रोका जस्तो मान्छेलाई जिताउनु त छँदै नै छ। एउटा तयार हामी के रहनुपर्छ भने हाम्रो राजनीतिको अझै अझै जनताको अधिकार हाम्रो राजनीतिमा बढाउने कसरी, अब अर्थ राजनीतिक अधिकार बढाउने कसरी। हिजो हामीले पहिचान भन्यौँ, केही प्रतिनिधित्वको अधिकार भयो, समानुपातिक प्रतिनिधित्वको अधिकार भयो, अब त्यसलाई आर्थिक कार्यक्रमसँग कसरी जोड्ने? जस्तै पहिचान भनेको उत्पीडित समुदाय वर्गको महिलाको सबभन्दा धेरै हाम्रो समाजमा आर्थिक काम क्रियाकलापमा सबभन्दा ठुलो भूमिका हुन्छ। त्यो भूमिकालाई अझै सशक्त बनाउनको लागि पहिचानलाई अर्थतन्त्रसित कसरी जोड्ने त? अब यस्तो खालको चाहियो नि त हामीलाई, नयाँ सोच चाहियो, नयाँ तरिका चाहियो। राज्यले नयाँ तरिकाले काम गर्ने हुनु पर्यो, हामीले पनि त्यो राज्यले नयाँ तरिकाले काम गर्ने बनाउन पर्यो। जटिल छ हेर्नुहोस् परिस्थिति, सजिलो छैन। यो के विदेशले आएर के गर्छ भन्ने मैले त्यस्तो कुरा गरेको होइन, हाम्रो समाजकै परिस्थिति जटिल छ। हाम्रो समाजमा हाम्रा छोराछोरीहरूले यो समाजमा यो ठाउँमा म बस्छु, म केही गर्छु भनेर सपना देख्नै छाडिसक्यो। यो सपना नभएको भूमि जस्तो भइसक्यो। यस्तो ठाउँमा नयाँ सिराबाट सोच्न आवश्यक छ, नयाँ सिराबाट विचार गर्न आवश्यक छ। अब तपाईँको अर्थतन्त्रको आजको स्थिति राम्रो छैन, यो मन्दी अझै बढ्नेवाला छ। हामीले एक अर्का जनताको एक अर्काको साथ र राज्य र जनताको साथलाई अझै अझै लोकतान्त्रिक, अझै विस्तारपूर्ण बनाउन सकेन भने समस्या ठुल्ठुलो हुँदै जानेवाला छ। यस्ता विस्फोटहरू अझै धेरै हुँदै जानेवाला छन्। त्यसकारण हामीले हरि रोकालाई जिताउने र सँगसँगै हरि रोकालाई जिताउनुको अर्थ के हो, त्यो अर्थलाई हाम्रो जीवनमा, हाम्रो ठाउँमा, हामी जहाँ जहाँ काम गर्छौँ त्यहाँ कसरी विस्तार गर्ने, यो दुईटै काम सँगसँगै लिएर जानुपर्नेछ। म अब खोटाङको मतदाता त परिनँ, तर हरि रोकाको कामलाई जहाँ भोट हाले पनि सघाउने हो मैले, हरि रोकाको कामलाई भोट नहाले पनि सघाउने हो मैले। त्यसकारण हरि रोका र हाम्रो कामलाई एकाकार बनाएर लैजानको लागि, यो ज्ञानलाई, यो सिपलाई एकाकार बनाएर लैजानको लागि चाहिँ हरि रोकालाई यसपालि जिताउनु त पर्यो नै, देशभरिबाट एउटा नयाँ सोचको थालनी पनि गर्नु पर्यो। धन्यवाद।